पछिल्लो 20 वर्षमा आज बनेको जस्तो खालको इकोनोमी बनाएको छ, त्यो इकोनोमीको मेजर स्ट्रक्चरिङ फोर्स चाहिँ एउटा रिमिटेन्स हो, दोस्रो हाम्रो geo political geo economic environment हो।
सरले भन्नुभएको जस्तो अफकोर्स लाइक मेरो घर धादिङ हो, त्यो I can totally relate होइन। जस्तो जसको हिजो खेत थियो, अघि मैले त्यही भएर अलिअलि गाउँका धनीमानी उनीहरूले के गर्थ्यो भने गाउँमा प्रशस्त लेबर फोर्स पाइन्थ्यो, सो त्यो खेती गरिराख्न सकिन्थ्यो। अब यो लेबर फोर्स नभइसकेपछि उनीहरूले पनि त्यो खेती त गर्न सक्ने भएन, आफैले गर्न सक्दैन। त्यो भइसकेपछि आइदर उनीहरूले के गर्नु भने उनीहरू आफू सिफ्ट होला सहर बजारतिर, जग्गा चाहिँ नि त्यतिकै कतिले छोडे, त्यही भएर बाँझो भयो भन्ने पनि कारण त्यो पनि होला होइन सर? हजुर,
यस यस यस। अनि त्यसो हुँदा त्यो बाँझोपन एक दुई ठाउँमा प्रब्लम होइन, त्यो बाँझोपन चाहिँ अब स्ट्रक्चरल प्रब्लम भयो होइन।
यो बाँझोपनमा म धेरै नै कुरा गर्नु छ सर, हजुरले त्यो सेन्टेन्स सकेछ।
त्यसो हुँदा इकोनोमीलाई नै पछिल्लो माइग्रेसन र रिमिटेन्सले इकोनोमीलाई नै स्ट्रक्चरिङ गरिदियो होइन।
स्ट्रक्चर चाहिँ नै कम्प्लिटली चेन्ज गर्यो भन्ने
माथि म्याक्रो इकोनोमिक कोही अन्टरप्रेनर व्यवसायका लागि चाहिँ के भयो भने यहाँ उद्योगको प्लान्ट लगाउने, त्यसको रिस्क लिने, त्यसबाट उत्पादन गर्ने अनि त्यो बजारमा बेच्ने भन्दा उसलाई फार इकोनोमिक र फार बेनिफिसियल के भइदियो भने इन्डियाबाट ल्याउने र यहाँ बेच्ने होइन। त्यो चाहिँ त्यसले ट्रेडिङ ड्रिभन हो, त्यसले ट्रेडिङ ड्रिभन बनाउँदै गयो।
सो ट्रेडिङ ड्रिभन हुन गयो। हजुर, त्यो चाहिँ नि सिफ्ट भएको प्याटर्न देख्न सकिन्छ सर डेटाले पनि।
सकिन्छ सकिन्छ सकिन्छ। एउटा सजिलो इक्जाम्पल हेर्नुहुन्छ भने आजका बिग बिजनेस हाउसहरू हेर्नुहोस्, आइदर फाइनेन्स छन् अर ट्रेडिङ हाउसेस छन् र यिनैको ब्याकग्राउन्ड हेर्दै जानुहोस्।
एउटा ट्रेड
चौधरी ग्रुप नै एउटा इक्जाम्पल लिउँ। 20-25 वर्षको अगाडिको चौधरी ग्रुपको कहाँ थियो भन्नुहुन्छ भने त्यो चाहिँ उसमा के अरे इन्डस्ट्रीमा थियो, प्रोडक्सनमा थियो। आज कहाँ छ भन्दा सिजी एलजी यो यसो उसो लिएर बेच्नेमा छ होइन। त्यो आउने कुराको त्यस पछाडि दोस्रो उसको इन्भेस्टमेन्ट कहाँ छ देख्नुहुन्छ भने रियल इस्टेटमा देख्नुहुन्छ, एजुकेसनमा देख्नुहुन्छ, त्यसको प्याटर्नहरू त्यहाँ देख्नुहुन्छ। अनि यसको लागि पनि सोर्स केले क्रिएट गर्यो भने तपाईँ इन्डस्ट्री एउटा ट्रेड बेनिफिसियल बनायो, अर्को चाहिँ रिमिटेन्सले पछिल्लो 20 वर्षमा कन्जम्सन मार्केट बढायो।
कन्जम्सन बढायो, मार्केट बढायो,
त्यसले कस्तो खालको इकोनोमी बनायो भन्नुहुन्छ भने एउटा फाइनेन्सलाई सहयोग गर्यो, finance, real estate, trading complex तयार गर्यो हाम्रो इकोनोमीलाई। सो the current अहिलेको इकोनोमी एउटा मेजर स्ट्रक्चरिङ फोर्स के हो भनेर हेर्ने हो भने हाम्रो इकोनोमीको मेजर स्ट्रक्चरिङ फोर्स रिमिटेन्स हो। र रिमिटेन्सलाई अलग आयो भने यो रिमिटेन्सको फेनोमेनालाई बुझेन भने चाहिँ हाम्रो म्याक्रो इकोनोमी पनि, हाम्रो day to day every day economy हुन्छ नि, सोसियल इकोनोमी पनि दुइटै बुझ्न सकिँदैन।
बुझ्नु सर।
त्यसो हुँदा नेपालको पछिल्लो 20 वर्षमा आज बनेको जस्तो खालको इकोनोमी बनाएको छ, त्यो इकोनोमीको मेजर स्ट्रक्चरिङ फोर्स चाहिँ एउटा रिमिटेन्स हो, दोस्रो हाम्रो geo political geo economic environment हो।
Right sir. हुन पनि अहिले रेमिटेन्सले कति छ, 29% कति चाहिँ हाम्रो जिडिपीको कन्ट्रिब्युट गर्छ भनेपछि त यतिको पनि यसले सेभ त पक्कै नै गर्छ होइन सर?
जिडिपी, यस, त्यो चाहिँ फर्मल हो।
ए हजुर, त्योभन्दा
यसलाई इन्फर्मल पनि काउन्ट गरेर जाने हो भने अब यसको स्पेसिफिक स्टडिजहरू एकदम कमजोर छ नेपालमा। हाम्रो यत्रो रिमिटेन्स इकोनोमी हो, सायद रिमिटेन्समा 3-4 जना छ, 3 जना जस्तो छ जस्तो लाग्छ पिएचडी नेपालमा।
हजुर
र त्यो सिरियस स्टडी चाहिँ भएको छैन। मात्रै के भएको छ भने कति आउँछ, फर्मल कति च्यानलबाट आउँछ, त्यसको के अरे त्यो लेभलमा मात्रै अल्झिरहेको छौँ हामी। इन्फर्मल चाहिँ हेर्नु भने अराउन्ड 29, 30, 32%सम्म पुगेको छ त्यो वर्षहरू हेरेर फर्मल नै। अलमोस्ट यसको आधा आधी चाहिँ इन्फर्मल छ भन्ने छ, भनेको करिब करिब 40+ पुग्छ त्यो हिसाबले इन्फर्मल पनि जोडेर पुग्छ।
40 नै पुग्छ है,
इन्फर्मल पनि जोडेर हेऱ्यौँ, इन्डियाबाट आउने त्यो सिजनल पनि जोडेर हेऱ्यौँ भने
त्यो अकाउन्ट भएको हुँदैन
हुँदैन, त्यो पुग्छ। र अर्को फ्यामिलीले कति छन् अलमोस्ट 60%, 67 कति एराउन्ड फ्यामिलीले चाहिँ कुनै न कुनै पोइन्टमा कुनै न कुनै पोइन्टमा उसले रेमिटेन्स रिसिभ गरेको छ।
रूपमा। रेमिटेन्स 60-70%, 7,
या 67% अराउन्ड छ। त्यो चाहिँ कुनै न कुनै पोइन्टमा उसले रेमिटेन्स रिसिभ गरेकै छ।
धेरै ग्लोबलाइज रहेछ त्यो सेन्समा त।
हो हो।
एउटा मलाई एकदम लागिराख्ने कुरा के सर, यो एकदम अहिले चर्चा पनि छ होइन, हिजोको दिनमा गाउँमा विकास थिएन, मान्छे थियो। अहिले गाउँमा विकास छ, मान्छे छैन भन्ने छ। अनि त्यसको अलिकति उसमा हेर्दाखेरि चाहिँ हाम्रो डेभलपमेन्टको मोडलै हामीले पहिलाउन नसक्या भएर त्यस्तो भएको हो कि होइन? किनभने हामी कहाँ त साँच्चीकै पाहाडमा हेऱ्यो भने आफ्नो घर पाहाड भएर अलिक बढी थाहा छ सर होइन। एउटा घर यहाँ छ भने अर्को घर त्यहाँ हुन्छ, अर्को घर फेरि त्यहाँ हुन्छ, कोही जङ्गलमै बसेका छन् होइन, जङ्गलकैसँग नजिक बस्नु हामीहरूको कतिको चाहिँ नि सुरुदेखिको त्यो इनोभेटेसन नै त्यसरी छ। अनि त्यो गर्ने बित्तिकै चाहिँ हजुरको स्कुल पनि पुग्नु पऱ्यो, हेल्थ पोस्ट पनि पुग्नु पऱ्यो, त्यसपछि हजुरको बिजुली पनि पुग्नु पऱ्यो, बाटो पुग्नु पऱ्यो होइन। अनि यो सबै त्यहाँनिर सर्भिस प्रोभाइड गर्नुलाई टफ हुने। अनि त्यसपछि तैपनि पुगेको भए पनि मान्छेहरू चाहिँ किन सिफ्ट गरे त्यहाँबाट चाहिँ नि अहिले झरेर एक त कहाँ गइरहेछन् भन्ने कुरा सरको स्टडिजमा छ कि छैन र किन गइरहेछन् भनेर।
अब जस्तै मान्छेहरू कहाँ बस्ने भन्ने, गाउँमा या सहरमा भन्ने कुरा चाहिँ यो हाम्रो मात्रै कुरा होइन, होइन। यसलाई मैले समस्याको रूपमा हेर्दिनँ। यो के हो भने इकोनोमी, पोलिटिकल इकोनोमीको स्ट्रक्चर, पोलिटिकल इकोनोमी सोसाइटीको जुन सम्बन्ध हुन्छ, पोलिटिकल इकोनोमी र प्रोडक्सनको प्रोसेस, प्रोडक्सन र रिडिस्ट्रिब्युसनको प्रोसेसले कहाँ मान्छे बस्ने भन्ने कुराको सेप गर्छ।
डाइनामिक्स
हिजो ग्लोबली हेर्नुहुन्छ भने 2011मा हो क्या अरे, 11-12, मैले मास्टर्स गर्दै गर्दा हो, 11-12मा चाहिँ गाउँमा भन्दा सहरमा बस्ने मान्छेहरूको सङ्ख्या बढी भएको होइन। नेपालमा पनि सायद गतिलो के अरे योभन्दा यो लास्ट इयरको जनगणनाले मोटामोटी त्यो ट्रेन्डलाई, त्यो सिफ्टलाई देखाउँछ होइन। यो चाहिँ ग्लोबल ट्रेन्ड हो र यो ग्लोबल डिस्कसन हो। तपाईँ जस्तै अर्जेन्टिनाको एक 1920sतिरको डिबेट हेर्नुहुन्छ भने हाम्रोमा जसरी अहिले गाउँबाट मान्छे सकिए, बुढा मात्रै भए, युवा भएनन्, रित्तिए, सहर गए, यो जुन हाम्रो त्यो एकदम यस्तो खालको न्यारेटिभहरू छ नि, त्यो मैले त्यो रुरल अर्बन माइग्रेसनको हेर्दा 1920s त्यो पहिलो क्वार्टर अफ 20th सेन्चुरीमा चाहिँ अर्जेन्टिनामा त्यो त्यही खालको एकदम एक्सट्रिम रोदनहरू, त्यस्तो खालको न्यारेटिभहरू, त्यस्तो खालको डिस्कोर्सहरू पाउँछौँ होइन।
हो,
र यो चाहिँ जस्तै हिजो हाम्रो निर्वाहमुखी अर्थतन्त्रमा मान्छे जहाँ उत्पादन गर्ने, कृषि उत्पादन आधारित थियो, निर्वाहमुखी कृषि उत्पादन हुनका लागि ठुल्ठुला जमिन चाहिन्थे वा जमिनहरू चाहिन्थे।
त्यहीँ बस्थ्यो,
जमिन कहाँ थियो भन्दा रुरल सेक्टरमा थियो। अनि त्यो रुरल सेक्टरमा मान्छेहरू त्यही हिसाबको बस्थे, ठुला परिवार हुन्थे। अनि जब यो कुरा यहाँबाट सम्बन्ध चाहिँ त्यो मोड प्रोडक्सनको प्रोसेस र प्रोडक्सनको मोड त्यहाँबाट सिफ्ट भएर प्रोडक्सन चाहिँ इन्डस्ट्रियलाइज हुने, डिस्ट्रिब्युसन चाहिँ मार्केटले गर्ने होइन, डिस्ट्रिब्युसन चाहिँ मार्केटले गर्ने र त्यसको रिडिस्ट्रिब्युसनको प्रोसेस चाहिँ स्टेटले अरेन्ज गर्ने त्यो मोडल त्योमा जब आयौँ, त्यो पोलिटिकल इकोनोमी, त्यो स्टेट त्यहाँ आयौँ भनेको मोरलेस क्यापिटलिस्ट रिलेसनहरू ग्लोबल्ली इन्ट्रेन्च हुँदै गयो।
बढी ट्रेड गर्न थाल्यौँ भनौँ न।
त्यसले चाहिँ के गर्न थाल्यो भने सामान्यतया प्रोडक्सन कहाँ सजिलो हुने भयो भन्दा एकै ठाउँ कन्सन्ट्रेट गर्न सजिलो हुने भयो, अनि डिस्ट्रिब्युसन पनि कहाँ सजिलो हुने भयो भन्दा एकै ठाउँ कन्सन्ट्रेटेड भयो भने सजिलो हुने भयो। सो यसले चाहिँ प्रफिट म्याक्सिमाइज पनि गर्ने भयो, आउटपुट पनि, इफिसियन्सी पनि, सबै कुराको म्याक्सिमाइज गर्ने हुँदा
So you trying to say यो मार्केटले ड्राइभ गर्यो भनेर,
one of the driver is market, one of the driver is mode of capitalist mode of production in which market redistribute के अरे distributes the things होइन।
right?
त्यसो हुँदा यो सबै चिजले सहरतिरको कन्सन्ट्रेसन, अघि भन्नुभयो जस्तै सुविधा पुर्याउन, सबै कुरा पुर्याउन होइन, त्यो सहरमा सजिलो, एकै ठाउँ कन्सन्ट्रेटेड ठाउँमा सजिलो हुने भयो नि त। अनि त्यसो हुँदा यो मोड अफ प्रोडक्सन, यो ग्लोबल सिफ्टले यो सिफ्टलाई ल्याएको र यो ग्लोबल हो, यसलाई रोक्न सक्दैनौँ हामी, होइन एक। तर यसमा एउटा इन्ट्रेस्टिङ कुरा भन्नुभएको छ हजुरले, के भने हाम्रो डेभलपमेन्ट पोलिसीको फेलर हो कि होइन?
एक्ज्याक्टली,
जस्तै विकास गाउँ गयो, मान्छे सहर आयो, होइन, त्यता खर्च भयो आयो।
रिसोर्सहरू त्यता खर्च भयो होइन।
यसमा चाहिँ म दुईवटा तिनवटा मेजर इक्जाम्पल के भन्छु भने पोस्ट 1990sको गभर्नेन्समा एउटा ठुलो डेफिसिट देखिन्छ। त्यो के हो भने हामीले एक्सेसमा कन्सन्ट्रेट के अरे एक्सेसमा केन्द्रित भयौँ, होइन, र केलाई हेरेनौँ, हाम्रो पोलिसी मेकिङलाई केलाई हेरेनौँ भने हाम्रो पपुलेसनको सिफ्टको ट्रेन्ड चाहिँ पञ्चायतकालमै सहर उन्मुख भइसकेको थियो। जस्तै पहाडदेखि तराई आउने भइसकेको थियो, तराईमा साना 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 सहर केन्द्रहरू त्यो ट्रेन्ड देखिसकेको थियो।